Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि श्रीकेश hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा। हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एनटी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, सुस्वागतम। यो हो 32 जडीबुटी युक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार। म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो यो रमाइलो अनौठो हाँसोको दरबारमा। Our internet partner is Dish Home Internet, driven by Tata Tiago. Noodle partner Current Noodles, food partner Utpala Cafe, supported by Garima Bikash Bank, makeup partner Aina Unisex Salon, digital partner OSR Reality, and exclusively on Prime Times HD. अब धेरै ढिला नगरी म हाम्रो दरबारको आन बान र शान हाम्रो महाराज र महारानीलाई स्वागत गर्न चाहन्छु। Let's welcome हामी सबैकी प्यारी आदरणीय गौरी मल्ललाई। Put your hands together for our natural star Bijay Baral. हामीसँग टेलिभिजनको माध्यमबाट जोडिनुहुने हाम्रो भ्युवर्सहरूले त देख्नुहुन्छ देख्नु हुँदैन त्यो पछिको कुरा हो, तर आज हाम्रो लाइभ लोकेसनमा चाहिँ यति धेरै अडियन्स आउनु भएको छ, म नै आज नर्भस हुन्छु जस्तो लागिरहेको छ, कति धेरैजना आउनु भएको। तर नर्भस नहुन पनि सक्छु किनकि हजुर यति धेरै चियरफुल हुनुहुँदो रहेछ, यति रमाइलो गरिराख्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। आजको एपिसोडभरि एकदम ताली बजाएर एकदमै इन्थुजियास्टिक फेसेसहरू। Thank you so much audience. दिन प्रतिदिन हाम्रो कमेडी दरबारको टिम परिवार एकदमै ठुलो हुँदै गइरहेको छ होइन। हामीसँग प्रत्यक्ष रूपमा हामीलाई हाम्रो सुट हेरिराख्नु भएको हाम्रो अडियन्स, टेलिभिजनको माध्यमबाट हामीलाई हेर्ने हाम्रो भ्युवर्सहरू, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यति धेरै माया गरिदिनुहुन्छ र त्यो माया चाहिँ हामीले युट्युबमा हामी प्राय ट्रेन्डिङमा गइरहेको हुन्छौँ। हाम्रो युट्युबको कमेन्ट्सहरू, हाम्रो आर्टिस्टप्रतिको माया, हाम्रो गौरी दिजु विजय दाईप्रतिको मायालाई देखेर हामीले त्यो भन्न सक्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब थ्याङ्कफुलनेस त भइहाल्यो होइन, सबैजनालाई thank you पनि भनिसक्यो। अब कार्यक्रम अगाडि बढाउँ त दिजु।
बढाउँ, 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 बढाउँ।
आजको हाम्रो दरबारको सभामा केही फरक पृष्ठभूमिका अतिथिहरू आउनुभएको छ, किनकि हाम्रो यो दरबार यति रमाइलो छ कि हामीले चाहिँ सबै ब्याकग्राउन्डको गेस्टहरूलाई ल्याउने प्रयासमा रहेका छौँ र आज त्यस्तै दिन परेको छ। आज चाहिँ हामीसँग फरक ब्याकग्राउन्डको गेस्टहरू आउनुभएको छ। अडियन्स, are we ready? हामी रेडी छौँ गेस्टलाई स्वागत गर्न? जोरदार तालीका साथ स्वागत गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री युवा नेता डाक्टर मुकुल ढकाल। 21 वर्षको कलिलो उमेरमै नेपालकै सबैभन्दा ठुलो महानगर काठमाडौँ महानगरबाट मेयरको पदको लागि प्रत्याशी रहनुभएकी युवा नेत्री रन्जु दर्शना। जोरदार तालीले स्वागत गरौँ हाम्रो अतिथिहरूलाई।
रन्जुजी, मुकुलजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। Thank you so much. हजुरले पहिला हेर्नुहुन्थ्यो कमेडी दरबार? कस्तो लाग्छ?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। Very honest, very honest. Mukulji, यहाँलाई कस्तो लाग्छ कमेडी दरबार?
मलाई एकदम रमाइलो लाग्छ, मैले हेरिराख्ने छु।
हजुरहरूको जर्नीको बारेमा होइन, पोलिटिकल जर्नी अथवा आफ्नो पर्सनल लाइफ होस् अथवा आफ्नो पर्सनल करियर होस्, त्यसको बारेमा हामी कार्यक्रमको बिचमा कुरा गर्ने नै छौँ। पहिला माहौल अलिकति तताउँ, रमाइलो गरौँ, ठिक छ? Thank you so much. जोरदार तालीले फेरि स्वागत गरौँ रन्जु दर्शना र डाक्टर मुकुल ढकाललाई। हजुरको आसन त्यहाँ रहेको छ, प्लिज बी सिटेड। गौरी दिजु, विजय दाई, माहौल पनि जमिसक्यो, हाम्रो अडियन्सहरू धैर्य धारण गरेर बसिसक्नु भएको छ, हाम्रो गेस्टहरू पनि आइसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउँ।
बढाउँ बढाउँ बढाउँ।
हामी त अघिदेखि रेडी छौँ है।
हामीसँग एकजना डक्टर त अलरेडी उपस्थित हुनुहुन्छ होइन हाम्रो गेस्टको रूपमा, तर डक्टरले मात्रै चाहिँ पेसेन्टलाई निको नपार्ने रहेछ। हामीसँग यस्तै एकजना हुनुहुन्छ जसले चाहिँ एमबिबिएस नगरे पनि उहाँले चाहिँ निको पार्न सक्नुहुन्छ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ।
भ्रम छ।
भ्रम छ।
जोरदार तालीले स्वागत गरौँ पवन खतिवडा र सुजिता श्रेष्ठलाई।
अपुई।
बाफ्रे बाफ्रे बाफ्रे, कति धेरै मान्छेहरू फ्रीमा भात बाँड्दैछ क्या आज यहाँ। आमामामामामामा, कसलाई फुक्नु यार अब म। अरे मुकुलजी, ओहो, मुकुलजीलाई फुकौँ कि क्या हो?
नमस्ते। फुको फुको।
मुकुलजीलाई के फुक्नु यार, रासपाले बिचरालाई फुकेर निकालिदियो। अहिले मैले पनि फुकिदिएँ भनेदेखि अगाडिको गेस्ट जस्तै छोडेर हिँडिदिनु भयो भनेदेखि फेरि हिमेश पन्तलाई गेस्ट राख्नुपर्ने हुन्छ। त्यसलाई पर्फर्मरमा त पत्याएका छैनन्, गेस्टमा कसरी पत्याउनु? कसलाई फुक्नु त यार? ओहो रन्जु दर्शना, ओ my God दर्शन, ओहो रन्जु दर्शनाबाट मैले जिन्दगीमा धेरै चिज सिकेको छु। आफन्त र परिवारले मात्रै भोट हालेर चुनाव नजितिँदो रहेछ, पहिलो कुरो है।
पहिलो कुरो।
तर ठिकै छ, 19 वर्षमा चुनाव लड्नु भयो नि त ताली, र माफी पनि गरिदिउँ, किनभने केटाकेटीमा यस्तो सानोतिनो गल्तीहरू भइरहन्छ होइन, यसलाई सामान्य रूपमा लिनुपर्छ। रन्जुजीको कारणले गर्दा मैले धेरै गाली खाएँ मेरो बाबुबाट।
कसरी?
हेर त्यहाँ 19 वर्षको केटीले चुनाव लडिसक्यो, त के भएको डुकुलन ठ्याङ भन्छन् बाबुले। खुसीको कुरो उहाँले चुनाव हार्नुभयो। अहिले बाउको मुख हेर्ने दिन पनि मेरो बाउले मलाई मुख देखाउँदैन। त्यस्तो रमाइलो पो छ त मेरो त। अनि अघि बिहानै सोधे बाउले, गेस्ट को रे तेरो प्रोग्रामको भनेर सोध्नुभयो मलाई बाउले। मैले भने रन्जु दर्शना। बाउ एक्साइटेड भएर सोधे बाउले, को रन्जु दर्शना? मैले भने कपाल छोटो भएको मान्छे हो, कपाल छोटो भएको मान्छे। मैले चिने भनेर जयनारीको फोटो पठाउँछन्। अझै राम्ररी हेर्छु, यसो मजाले हेर्छु, फुल्या कपाल छ है, जयनारी पनि होइन, यो त गौरी मल्ल हो। यो सबै कुराबाट मैले अन्तिममा एउटा कुरो पत्ता लगाएँ, मेरो आँखा कमजोर रहेछ।
जस्तो
त्यसपछि मैले विक्रम आँखा क्लिनिकमा गएर मेरो आँखा ठिक बनाएँ।
अह
विक्रम आँखा क्लिनिक, बोधे 8 धनकुटा, स्पोन्सर्ड हो ऊ मेरो, 5000 दिएको छ।
अपुई
के छ यो अब?
यो ठिक भयो।
यसै ठिक छ, बिरामीलाई नै बोल्नु अब। काम दिनु, मलाई काम। बसौँ बसौँ बिरामीजी, बसौँ बसौँ।
बिरामी आफै घन्टी बजाउँदै आइरहनु बिरामी।
अनि यहाँ असली झाँक्री चाहिँ को हो?
What question. Mukulji पनि एक हिसाबको ढाक्री नै हो, म चाहिँ ढ्याङ्ग्रो ठटाउने झाँक्री।
ढ्याङ्ग्रो बजाउँछु म। मुकुलजी मिडियामा आउँदै मुख बजाउनुहुन्छ। झाँक्री त परिपरिको झाँक्री नै छौँ त यहाँ त।
ठिकै छ के, तर बिरामी देखाउने चाहिँ कसलाई हो?
अब बेलैमा निको हुने हो भने मलाई देखाउने, झन् बिरामी हुने हो भने उहाँलाई देखाउने। के गर्ने हुन्छ? समस्या के हो? यहाँ बसौँ न, बसौँ न, यतै बसेर पऱ्यो, बसौँ न, के छ त नि? बिरामीलाई एकदम सेवै गर्छु क्या म, एकदम बिरामी भनेपछि त नि म बिरामीलाई यति माया गर्ने झाँक्री हो नि म। ल ल त
हेर्नु न, मलाई त घरको मान्छेहरू देख्यो भने साह्रै रिस उठ्छ भने।
म हेरिहाल्छु है। घरको मान्छे देखेपछि रिस उठ्छ होइन त? तिमीलाई मुकुलोफ्लाइटिस भएछ। अरू कहिलेदेखि भयो त यो समस्या?
सानैदेखि भने सानैदेखि।
ओ दर्शनाटाइटिस पनि सानैदेखिको प्रब्लम। ओहो बच्चैदेखि। अनि
अब के गर्नुपर्छ होला त्यो भनिदिनुहोस् न बरु।
यसो गर तिमी, यसको लागि तिमी पान खाऊ।
पान? पान पान किन खाने?
पार्ट टाइम बिजनेस हो, यसै बिजनेस बढ्छ मेरो यसै।
हे मेरो समस्याहरू सोध्नु न बरु।
समस्या के समस्या बताउन क्लियर यार।
मेरो ढाड एकदमै दुखिरहेको छ कि, साह्रै दुखिरहेको छ मेरो ढाड।
ढाड के भएर दुख्यो सिधा सिधा भने?
अस्ति घरको गोरुले हान्यो भने मलाई त।
घाँटीको घन्टी निकाल्देऊ न, मुकुलजी यस्तो ठेगानमा आइहाल्छ नि। के हुन्छ अरू?
उहाँलाई धेरै बिल्ला नहान्नु, बरु रासोपाको बारेमा सोध्नु न उहाँलाई।
मुकुलजीलाई रासोपाको बारेमा के सोध्नु हौ? रासोपाले बिचरा मुकुलजीलाई छुट्याएर मुकुलको मुख गालीमा कुल पूजामा युज गर्न थालिसक्यो। के गर्नु मैले? मेरो त हातै छैन नि होइन विजय दाइ।
हेत्तेरिका समस्याहरू नसोधिकन यहाँ र त्यहाँको कुरा गरिरहेको छ भने। अस्ति म बर्थडे पार्टीमा गएको थिएँ कि, त्यहाँदेखि यस्तो बिरामी भयो, यस्तो बिरामी भयो म।
पार्टीले त बिरामी बनाउँछ, पार्टीले डाक्टरलाई त बिरामी बनायो, पार्टीले डाक्टरलाई बिरामी बनायो, पार्टीले ऊ केटाकेटीमै बिरामी बनायो उहाँलाई। हाम्रो यहाँ यो परेवाको सुली सुली सोर्ने स्टेज सफा गर्ने केटो छ नि, त्यसलाई बिरामी बनायो पार्टीले।
केटो? को केटो?
हिमेश पन्त, त्यसलाई पार्टीले बिरामी बनायो, कमेडीले आइसियुमा पुऱ्यायो। यस्तो पो छ त हाम्रो नेताज्यूको त।
हिमेशलाई जे पाइ त्यही नभन्नु कि, कति धेरै फ्यान फलोइङ छ हिमेशको।
हिमेशको फ्यानहरूलाई मैले फुकिसकेँ।
त्यत्रोलाई फुक्नु भयो।
हिमेशको फ्यान कति नै छन् र, जम्मा दुईजना त हो, एउटा मुकुल ढकाल, अर्को गौरी मल्ल।
गौरी मल्ल कसरी उहाँको फ्यान?
अब बुढेसकालमा भजन कीर्तन घन्टी पूजापाठ यही त हो नि,
अनि उहाँलाई चाहिँ कसरी फुक्नु भयो, के को उपचार गर्नुभयो उहाँको चाहिँ?
दिमागकै हो उपचार गरेको चाहिँ। तर मैले उपचार गरिसके पछाडि उहाँ ठिक हुनुभयो, डक्टर बन्नु भएछ।
डाक्टर भन्नुभयो? कुन चाहिँ हस्पिटलको?
सर देश किन बनेन?
बनाउन नसकेर।
हो थाहा भयो नि, दुर्गा प्रसाईको हस्पिटलको गफ सुन न त्यहाँ
हेत्तेरिका, म यहाँ मेरो उपचार गर्न आएको हो के?
त मलाई थाहा छ त।
तपाईँले के उपचार गर्दैन? तपाईँले झारफुक पनि गर्दैन क्या हो कि आउँदैन?
झारफुकमा चाहिँ म अहिले झार्ने काम मात्रै गर्छु, फुक्ने काम चाहिँ उत्सवले गर्थ्यो, कहाँ गर्थ्यो
म यहाँ बस्दिनँ बरु होइन, यस्तासँग झारफुक गराउनु भन्दा त म जान्छु। बुढीले यसलाई पिटाएको थियो नि, त्यस्तै गरेर पिटेर पो हिँडिदियो क्या हो।
पिट। फेरि सबै पिट्ने केटीहरूलाई म आफ्नो बुढी नै सम्झिन्छु। कमन,
यस्तो त छ झाँक्री, राम्रो केटी त देख्ने नहुने कि फ्लर्ट गरिहाल्ने।
यो आफूले आफूलाई राम्रो देख्ने, सर्वश्रेष्ठ देख्ने पनि एक किसिमको गम्भीर प्रकारको रोग हो। त्यो रोगको उपचार मबाट सम्भव छैन। कसरी पार लाएर आउँछु आफै उपचार गरेर म हिँडेँ, मलाई बाल मतलब छैन मलाई। त्यसमा नै उल्टो पारेको घर यार हो।
मेरो उपचार कसले गरिदिन्छ? म आफै गर्छु। ए सुस्ता
जोरदार ताली हाम्रो झाँक्री र उहाँको पेसेन्टको लागि।
नमस्ते, thank you.
गौरी दिजु।
एकदम राम्रो थियो ओपनिङ पर्फर्मेन्स, अति एनर्जेटिक, अति नै रमाइलो, एकदमै दामी। दुवैजनालाई बधाई छ।
विजय दाई, कस्तो लाग्यो हजुरलाई?
बवाल लाग्यो, बवाल। ओपनिङमा दुईजना बस मस्त मस्त छ। एकचोटि त्यो मलाई झाँक्री टाइपले गर्नु त, एकछिन गर्नु। होइन, त्यो अब सटायर पनि गइरहेको थियो, कुराहरू पनि भइरहेको थियो।
आजको उत्तर चाहिँ खास गरेर सोध्नु पर्ने चाहिँ मुकुल सरसँगै हो।
डक्टर झाँक्रीलाई डक्टरको प्रश्न भनेर अब यो राख्नै पर्छ।
मुकुलजी।
हजुर।
हजुरमाथि त सबभन्दा धेरै प्रहार भयो, कस्तो लाग्यो हजुरलाई यो पर्फर्मेन्स?
मलाई एकदमै राम्रो लाग्यो। उहाँले अब फुक्नुपर्ने ठाउँमा सबैतिर फुक्नु भयो भन्ने जस्तो लाग्यो।
रन्जुजी।
रमाइलो लाग्यो एकदमै, हाँसो नै कन्ट्रोल भइरहेको थिएन, अझ रोस्ट गर्न पुगेन।
अझ पुगेन।
अरूलाई बाँकी राखेको।
Thank you so much Pawanji, Sujitaji. Please current जोनमा गएर आफ्नो आसन ग्रहण गर्नुहोला। Thank you so much. यो त थियो पहिलो प्रस्तुति, अझै धेरै रमाइलो प्रस्तुतिहरू बाँकी नै छ, कतै नजानुहोला, हेर्दै गर्नुहोला। 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ हाम्रो यो रमाइलो हाँसोको दरबारमा। हाम्रो पहिलो पर्फर्मेन्स सकिसकेको छ र यस्तो रमाइलो पर्फर्मेन्सहरू अझै बाँकी नै छ। अडियन्समा कति धेरैजना महिलाहरू देखिरहेको छु मैले, कोही आमा कोही छोरी होला होइन। अबको हाम्रो पर्फर्मेन्समा पनि त्यस्तै आउँदै हुनुहुन्छ। अब हाम्रो घरमा पनि आमा छोरीको कहिलेकाहीँ रमाइलो घर झगडा भइरहेको छ नि होइन, मेरो आफ्नो पनि धेरै हुन्छ मम्मीसँग। सो यस्तै रमाइलो आमा छोरीको घर झगडा लिएर आउँदै हुनुहुन्छ नम्रता सापकोटा र उत्सव सापकोटा।
ब्याक स्टेजमा ढिला र हल्ला गरी केटी मान्छे बनाएर पठाइदिन्छन् भने के हो के हो? फेरि केटी मान्छे भएर दारी चाहिँ किन भन्नु होला? बिहान श्रीकेश लगाएको यहाँ पर्दियो क्या, श्रीकेश मात्रै हुँदैछ भने बिहान लगाएको दिउँसो दारी आइसक्यो क्या। फेरि आज हराएको हारेको मान्छेहरू मात्रै रहेछ त यहाँ। विजय दाइले यता देखाउँदै हुनुहुन्छ, सुरुमै तपाईँको छ दाइ। उहाँ चाहिँ फिल्ममा बुढी हराएको मान्छे, साँच्चीकै रियल लाइफमा बुढी हराएको यहाँ छ फेरि। ऊ उहाँ टाइटल हराएको मान्छे। यता त के भन्नु, नमस्कार। अब मुकुलजी त के भन्नु, पार्टीको पोजिसनै हरा मान्छे। अब म केटी भएर आएपछि फेरि के एक्लै गल्फती गर्नु होइन।
ए आमा, बुढी बाउ
त्यस्तै च्याटिन्छ भने। फेरि अब के गर्नु, अब सानो हुँदा मर्लान् भन्ने डर, अब ठुलो भएपछि आफूलाई मार्लान् भन्ने पिर।
ओहो, कति राम्रो उखान भने के हो?
ओहो, मेरो छोरीलाई उखान मन पर्दो रहेछ, यो त एमाले हो कि क्या हो?
अनि उखान मन परेपछि कसरी एमाले भयो त?
अब जसलाई जसलाई उखान मनपर्छ सबैले एमालेको टिकट पाएछन्, जसलाई जसलाई मन पर्दैन उनीहरूले टिकटै पाएनन्। त्यही पनि मैले अघि बोलाउँदाखेरि बोल्दै बोल्नुहोस्, के गरेर त्यस्तो?
हेत्तेरिका, एमालेको घोषणापत्र पढिरहेको थिएँ कि मैले।
तैँले पढ्ने भनेको त्यस्तो नजानी नजानी चिज त हो नि। एमालेको घोषणापत्र, बन्दै नबन्ने फिल्मको स्क्रिप्ट, अलि चाहिने चिज पढ न।
नगर बुढी माउ, तिमी जे पाइ त्यही कुरा गर्छौ।
ए ल, अब मैले जे पाएँ त्यही भन्छु नि। बिहे नगरिकन छोरो जन्माउँछु भन्ने ऊ अब चाहिँ पछिको कुरा गर्छु नि।
एक त मैले भनेकै छैन, अर्को कुरा भनेकै भए पनि कमसेकम यिनीहरूलाई जोक भन्न त काम लागेको छ, दरबार पनि हिट छ, बरु पैसा मागौँ बिकीसँग अलि बढाउनु हो न।
एकैछिन है, यहाँ क्यारेक्टर ब्रेक गरिहालौँ। सुन नम्रता, पैसाको त कुरा छोड्दै सेकेन्ड सिजनमा दुईवटा सापकोटा नहोलान् जस्तो यहाँ।
यो ठिक छ,
क्यारेक्टरमा आऊ, छोडिदेऊ यो कुरा।
ल ल ल, भन्न त भन्छ छोरी,
यो राम्रो छ, क्यारेक्टर राम्रो छ।
हेत्तेरिका, ल मैले भनेकै भए पनि त के भयो त नि तिमीलाई?
नाक काट्यो नि मेरो। अब मैले भन्दैन भने तँलाई जन्माइ, तँ त दुनियाँलाई भन्दै हिँडिरहेछस्।
के हो यो?
हाम्रो स्क्रिप्ट बिग्रिँदैन।
अनि मेरो बा को त?
अब त्यही सबैको सार्वजनिक ओली बा, उसैलाई भन्नु।
अनि केपी ओली बा?
केपी ओली बा।
उहाँ त हजुरबा हो।
ए, केपी ओलीलाई बा नभनेको अहिले बजारमा कस्तो हालत छ? भीम रावललाई हेर, रामकुमारी झाँक्रीलाई हेर, अहिले भर्खर आउने बित्तिकै जानुभएको खरेलजीलाई हेर।
तिमीलाई त घर बसेपछि सबै केपी बाको बारेमा थाहा हुँदो रहेछ बुढी माउ।
ए, मलाई त केपी बालाई के मनपर्छ भने त्यो सबै थाहा छ। उहाँलाई फुटबल भन्दा नि क्रिकेट चाहिँ मनपर्छ।
कसरी?
हामी आन्दोलन गर्नेहरूलाई फुटबल जसरी हामी पुलिसलाई चाहिँ टिकट दिनु भएन, पछि ढुङ्गा हानी जति सबैलाई टिकट दिएर अहिले सबै सामसान छन् ढुङ्गा हानी जति।
तिनीहरू त क्रिकेट पनि राम्रै खेल्छन् होला है, बल पनि च्यापच्यापी समात्छन् होला।
बल त थाहा भएन तर समात्नु समात्छन्।
छोको ढोला
हेत्तेरिका, तिमी पनि
तेरो बोयफ्रेन्ड छ भन्थिस् नि, के नाम हो भन्न भन्न भन्, मिल्यो भने म बिहे गरिदिन्छु क्या।
छ भनौँ।
मुकुल ढकाल त हुँदै हुँदैन, अरूले त मङ्गलसूत्र लगाइदिन्छ, उहाँले सिधै घन्टी झुन्ड्याउने हो के।
किन घन्टे झुन्डाउन छोडिसक्नु भयो कि उहाँले?
बुद्धिमानी त हुनुहुन्छ मुकुल ढकालजी।
फेरि बुद्धिमानी कसरी आमा?
हिमेश पन्तलाई जनतालाई कसरी हँसाउने, कमेडी कसरी गर्ने भनेर सिकाउनु भयो नि त।
हिमेशलाई कसरी?
चुनावको टिकट दिएर हिमेशले चुनावको टिकट पाएपछि कम त हाँसे जनता।
भनेपछि तिमीले ज्वाइँ बनाउनु मुकुललाई, छोरी नदिने।
छोरी नदिने भन न। अब पार्टीले ठाउँ त दिएन, के छोरी दिन्छु म? दिन्न म।
त्यसो भए म कोसँग बिहा गर्ने त?
यस्तो हो क्या छोरी, अब यो बिहा गर्दाखेरि राम्रो केटा छान्नुपर्छ, भोट दिँदाखेरि राम्रो पार्टी छान्नुपर्छ क्या। यो एकदम बुद्धि पुर्याउनुपर्छ यो कुरामा। बसेर कुरा गरौँ।
बुढीमा बुद्धि पुऱ्याएर होला, त्यसो भए राम्रो मान्छेलाई भोट हाल्यो होला नि तिमीले पनि।
मैले त राम्रो मान्छेलाई भोट हालेँ, मैले जसको मासु मिठो त्यसकोलाई भोट हालेँ, बुद्धि पुर्याएको छु मैले।
बुद्धि पुऱ्याउनु पर्छ भने होइन।
एकांशी, अब हामी बुढाबुढीले बुद्धि पुर्यायो भए यो देश 50 वर्ष पछाडि पुग्थ्यो त। ताली ताली।
बुढै भए पनि गौरी मल्ल दिदीले त राम्रै मान्छेलाई भोट हालिन् होला है।
गौरी दिजूले राम्रो मान्छेलाई भोट हाल्ने, मेरो अगाडि लाइनमा बसेर मासु हान्दै थिइन्, अझ दाँतमा मासु अड्केर त्यो दाँत खोलेर नयाँ दाँत हाल्दै चलाइरहेको थिएँ। ए छान्छिन्
म्याकुरी छ नि म्याकुरी, यसले त राम्रै चुज गर्यो होला।
म्याकुरीले मान्छे छान्ने कला छैन त्यसको, त्यसले जसले छाने नि त्यसले गाला पड्काएर गयो, त्यसलाई आउँदैन।
अँ, त्यसो भए राम्रो मान्छे चाहिँ कसले छान्छ बुढी माउ?
हेर कान्छी, राम्रो मान्छे त कसैले छानेनन् यो देशमा। राम्रो मान्छे छाने भए यो हजुरबाहरू पालै पिलो प्रधानमन्त्री बन्थे त। ताली।
ताली।
तेरिका, यस्तो कमेडी सोमा आएर सेन्टी कुरा गरेर जोक पनि त गए डेटिङ। अब बस तिमी।
ल ल, डेटिङ जाने भए यो पालि त राम्रो छान्नु है फेरि।
जोरदार ताली आमा छोरीको लागि।
आमा र उहाँको छोरीको पर्फर्मेन्स कस्तो लाग्यो?
होइन, एउटा कुरा नि, श्रीकेशले यति राम्रो रिजल्ट दिन्छ भन्ने थाहा भएको एकदम दामी है। फर्स्ट पर्फर्मेन्स जस्तै सेकेन्ड पनि एकदमै मजाको, एनर्जेटिक, अनि दुवैजनाको संवादको त के कुरा गर्नु है, यति राम्रो घोचपेच, यति मजाको त्यो चाहिँ अवस्थालाई हाँसोको रूपमा देखाइदिनु भयो कि अब भन्नै पर्दैन नि, होइन कि कसो हो?
विजय दाई,
सुरुमा त म आमा आउँदाखेरि त ग्रेड खली छ नि, खली खली टाइपमा आएको देखियो, तर जतिकै पनि पोलिटिकल कुरा उठ्दै गर्दा पनि सटायर हान्दै सोच्न बाध्य कुराहरू पनि आयो। सापकोटा परिवारलाई धेरै धेरै शुभकामना।
होइन, त्यो मासु त मैले एकछिन, त्यो मासु मैले लुकेर खाएको थिएँ, कसरी थाहा पायो?
उहाँ पनि लाइनमा हुनुहुन्थ्यो
म पनि लुकेर खाँदै थिएँ नि त।
अनि दाँत झरेको कसरी थाहा भयो त?
दाँत चार पाँचवटा ल्याउनु भएको रहेछ ब्यागमा।
मुकुलजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई त एकदम चिलपिल लाग्यो।
रन्जुजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
एकदमै रमाइलो लाग्यो। मुकुलजीको त बिहे हुनुभयो कि भएन, त्यो चाहिँ एकदम राज जस्तै भयो।
होइन, अब राजनीतिकमा सक्सेस भयो भने त म दिइहाल्छु नि छोरी, अलिक कडा प्रयास गर्नु न।
मैले एउटा कुरा नोटिस गरेँ, पोलिटिसियन्सहरू स्टेजमा मात्र धेरै बोल्नुहुन्छ कि के हो? यहाँ त वान लाइनर मात्रै छ त कमेन्ट्सहरू। Anyways, thank you so much. Thank you Utsavji, thank you Namrataji. Please current जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला। हाँस्ने र हँसाउने क्रम जारी रहनेछ, कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
बेग्लै अवतार।
दुईवटा रमाइलो पर्फर्मेन्सहरू भइसकेको छ, अझै पर्फर्मेन्सहरू बाँकी नै छ। तर एउटा कुरा चाहिँ भनिहालौँ, विगत केही एपिसोडदेखि चाहिँ हाम्रो दरबारमा एकजना पण्डित आउने गर्नुहुन्थ्यो र सबैजनाको हात हेर्ने गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ सायद हामीले अब शाही पण्डित नै घोषणा गर्नुपर्छ, किनकि फेरि आउँदै हुनुहुन्छ हामी सबैको प्यारो पण्डितजी विकास अर्याल।
शाही पण्डित।
कुटाइ खायो आज पनि ठिकै भयो। आज कुटाइ खायो तपाईँ।
कठै पण्डितको आज।
के हो आज त अनि गेस्टमा आउनुभएको पुलिस नै भाग्नुभयो अरे त।
पुलिसले भाग्नु।
नेपाल हो उल्टो भइरहेको छ, पुलिस देखेर उत्सव भाग्नुपर्ने, उत्सव देखेर पुलिस नै भाग्नु। आजबाट पुलिस मेरो साथी भन्न नि छोडिदिनु पर्यो हौ।
सही हो।
तर म चाहिँ कहिल्यै पुलिस मेरो साथी भन्दिनँ, चोर मेरो साथी भन्छु। अब साथी नै म्याकुरी हो।
खासमा के भयो भने मैले अघिल्लो पालि चुनावमा रन्जु दर्शनालाई भोट हालेको थिएँ, पछि सम्झेर आफैलाई रिस उठेर आफ्नै हात भाँचिदिएँ। त्यसपछि फेरि निको हुँदै थियो। अस्ति एउटा बिहेमा पूजा गर्न गएको, बेहुलीलाई सिन्दुर हाल्न आफैले सिकाइदिनु पर्यो भनेर आफैले सिन्दुर हालिदिएको, बेहुलाले लात्तै लात्ताले गोदेर हात भाँचिएर घाइते बनाइदियो। अहिले त जिन्दगी पनि भैँसीको जस्तै भएको छ हौ, एक हाते। तर कहिलेकाहीँ चाहिँ हात भाँचिँदा नि खुसी लाग्दो रहेछ हौ। अस्ति मुकुल ढकालको भाषण सुनेर ताली चाहिँ बजाउनु परेन।
अय्या कस्तो छ।
मैले सबैको भविष्य हेरिसकेँ। अस्ति एकचोटि गौरी नानीको पनि भविष्य हेरेको, यसो हात हेरेको पूर्व पश्चिम हाइवे भन्दा उहाँको आयुको रेखा लामो रहेछ।
के रहेछ?
मैले सबैको भविष्य हेरेँ, सबैको भविष्य देखेँ, तर यही सोका राइटरको भविष्य चाहिँ कहिल्यै देखिनँ।
यो ठिक छ,
के लेख्या हो, के गर्या हो, यो सोका राइटर देखेर त थुक्नै मन लाग्छ हौ।
माथि हेरेर थुका।
थु,
यो ठिक छ है। फेरि थुक्नु।
दुई चार छिटा त तल सरोजको मुखमा नि पर्नुपर्छ।
गए गए।
ओहो, आज त मुकुलजी आउनु भएको रहेछ, राजनीतिको जितु नेपाल।
अय्या अय्या
आया बा, मलाई रासोपाको भविष्य खासै छैन भन्ने त हिमेशलाई टिकट दिएकै दिन थाहा थियो।
अय्या
त्यसपछि मुकुल ढकाल महामन्त्री भनेपछि कन्फर्म भयो।
अय्या
मान्छेहरूले हरेक थरको अर्थ हुन्छ भन्छन् नि, हो रहेछ हौ। मुकुल ढकाल रवि दाईले धकालेरै निकालिदियो। मलाई फेरि पहिला रासोपामा हुँदा उहाँले पूजा गर्न बोलाइरहनुहुन्थ्यो। के भयो मुकुलजी, को मर्यो भनेको हिमेशलाई टिकट दिएपछि पार्टीप्रतिको आस मर्यो भन्नुहुन्छ।
अय्या
फेरि हिमेशले पनि पूजा गर्न बोलाइरहन्थ्यो। के मर्यो हौ हिमेश भनेको कमेडी मर्यो गुरुबा भन्छ। हिमेशको कमेडीको 17 चोटि श्राद्ध गरिसके।
17 चोटि।
अब त आत्माले शान्ति पाउला भने अझै छटपटाउँदै स्टेज छिर्छ। खासमा आज हामीले मुकुल ढकालसँग दुर्गा परसाई पनि बोलाएको थियौँ गेस्टमा।
अच्छा,
आउँदै हुनुहुन्थ्यो, बिचैमा पुलिसले पक्रेछ। एकचोटि छोडिदिएको पनि थियो। फेरि आउँदै हुनुहुन्थ्यो, दरबारमा गएर राजा फर्काउँछु भनेर। दरबारमा राजा विजय बराल भनेको आफै फर्कियो।
यसले हान्यो अहिले।
रन्जुजीको चाहिँ मैले कहिल्यै हात हेरिनँ, अनुहारै हेरेर फिदा भइहाल्यो।
रोमान्टिक बाजे।
तर उहाँलाई मैले मान्न चाहिँ मान्छु है। 21 वर्षकै उमेरमा चुनाव लड्नुभयो। 21 वर्षको उमेरमा हाम्रो म्याकुरी केटी खोज्दै हिँड्थ्यो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको नाकमा दाग भनेर।
ढ्याङ्ग्रो ठोको, ढ्याङ्ग्रो ढ्याङ्ग्रो ठोको, ढ्याङ्ग्रो ठोको।
ड्याङ्ग्रोले हिर्काइदेऊ।
उहाँले 21 वर्षको उमेरमा चुनाव उठ्नुभयो। हाम्रो उत्सव 40 वर्षको उमेरमा नि 12 बजे उठ्छ। हुन त उठ्न त छिटै पनि उठ्लान्, तर जति बेलै झुले जस्तो गर्छन् खै।
जति बेला झुलेको।
अब केले झुल्या हुन्, कसो झुल्या हुन्, केही थाहा छैन है मुकुलजी मलाई। तपाईँ त पार्टीबाट निकालिनु भएको, तपाईँ चुनाव हार्नु भएको, दुइटै हारे जस्तो भइगयो। तपाईँहरू मिलेर एउटा छुट्टै पार्टी निकाल्नु हौ।
हरुवा पार्टी।
त्यो पार्टीको चुनाव चिन्ह चाहिँ मङ्गलसूत्र राख्नुपर्छ, किनकि त्यो पनि एक प्रकारको हार नै हो। मैले फेरि उहाँहरूको मात्र होइन, ठुला ठुलाको नेताको हात पनि हेरेँ। नेताहरूको भविष्य चाहिँ देखेँ, तर यो देशको भविष्य चाहिँ कहिल्यै देखिएन।
छैन छैन छैन।
आशा गरौँ, यो देशको भविष्य छिटै बनोस् र राम्रो होस् है। धन्यवाद। म अहिले लागेँ, घाइते छु, हस्पिटल जानु छ।
बन्छ बन्छ।
उहाँ चाहिँ हाम्रो कमेडी दरबारको पण्डित हुनुहुन्छ, बेला बेलामा आइराख्नुहुन्छ, हात हेरिराख्नुहुन्छ। हजुरहरूले माइन्ड त गर्नु भएन नि?
छैन,
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
हजुरहरू कस्तो ज्ञानी, डिसिप्लिन भएर
यहाँ मात्रै हो।
जति धेरै प्रहार भए पनि होइन, अझ मुकुलजी ज्ञानी भएर क्लासमा बस्नु भएको जस्तो। अघि भनेको जस्तै हजुरहरू अलि धेरै बोल्ने भनेको चाहिँ चुनावको बेलामा मात्रै हो कि?
होइन, उहाँले चाहिँ खासमा प्रहार गर्दै भन्दा पनि खासमा के भन्नुभयो भन्दाखेरि चाहिँ जस्तो किसिमको नेताहरूलाई हामीले भोट हालेर जितायौँ, उहाँहरूले चाहिँ देशको भविष्य बनाउनु भएन। जिताउनु पर्ने मान्छेहरूलाई चाहिँ हामीले हराएको कारणले भविष्य भएन, त्यस कारणले उहाँले प्रशंसा गर्नुभएको छ।
Very true, very true,
त्यही भएर यो रोस्ट भन्दा पनि प्रशंसा लाग्यो मलाई चाहिँ।
पक्कै पनि। पोलिटिक्सकै कुरा गर्दा होइन, अब आजको दरबारको माहौलको बारेमा त कुरा भइरहेको छ होइन, पर्फर्मेन्सको पनि भइरहेको छ। हजुरहरूको पर्सनल लाइफ, करियरको कुरा गर्दाखेरि चाहिँ अलिकति आफ्नो पार्टीको बारेमा अथवा अलिकति आफ्नो पोलिटिकल जर्नी होइन, त्यसको बारेमा अलिकति हामीलाई भनिदिनुहुन्छ कि?
नेपालमा चाहिँ आजसम्म जति पनि हामी नेता भनेर ठुलो मानेर सम्मान गर्छौँ, ती सबै नेतालाई, चाहे पुष्पलाल होस् या पछिल्लो पटक आउँदाखेरि उज्जवल थापा जसलाई हामीले एकदमै मान्छौँ, सबै नेतालाई चाहिँ पहिलो पटक पार्टी स्थापना भइसकेपछि मलाई जस्तै कारवाही गरेको थियो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो भविष्य एकदम उज्जवल देखेको छु।
यहाँको भविष्य उज्जवल नै होस्, हामी प्रार्थना गर्छौँ। यहाँलाई अल the very best है फ्युचरको लागि।
Thank you.
रन्जुजीलाई सोध्न चाहे, रन्जुजी चाहिँ त्यति बेलामा जुन बेला हजुर चुनाव लड्दै हुनुहुन्थ्यो नि, मेरो कजनको क्लासमेट हुनुहुँदो रहेछ कि, सो हाम्रोसम्म पनि, हाम्रो परिवारसम्म पनि उहाँको त्यति बेला चर्चा फैलिएको थियो होइन। 21 वर्षको उमेरमा, अब अहिले त हामीले अहिलेभन्दा पनि पछिल्लो समयमा युवा नेता भनेकै 40 कटेको हुनुहुन्थ्यो होइन, युवा नै भनेर त हुनुहुन्थेन। हजुरले 21 वर्षको उमेरमा काठमाडौँ जस्तो महानगरपालिकाको मेयरको पदको लागि होइन लड्छु भन्दाखेरि फर्स्टमा यो न्युज क्र्याक गर्दाखेरि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो?
घर चाहिँ आउँछस् कि आउँदैनस् खानालाई भन्नुभयो मम्मीले। मम्मीहरूको युजुअल कुरा। 21 वर्ष लिगल एज हो अब स्थानीय चुनावमा लड्न पाउने। मलाई चाहिँ खुसी लागेको थियो 21 वर्ष भएपछि ल अब चुनाव लड्न पाइने भयो भनेर। तर हामी एज अ टिम, विवेकशील टिमको त्यो चाहिँ नेपालमा एक्जिस्टिङ पोलिटिक्सलाई ठुलो धक्का थियो। हामीले च्यालेन्ज दिन खोजेका थियौँ र धेरै हदसम्म हामीले त्यो च्यालेन्ज दिनलाई हामी सक्सेसफुल भयौँ जस्तो लाग्छ। यो एज अ टिम वर्क थियो। र मलाई चाहिँ कहिले पनि 21 वर्ष भएँ भर्खर सानो छु भन्ने नै लागेन। अलिक सानैदेखि अलिक बुढी बुढी लाग्ने क्या आफूले थट प्रोसेस नै। साथीहरूसँग रमाइलो गर्न जाँदाखेरि पनि तिमीहरूले धेरै हल्ला गर्यो भन्ने, तिमीहरूले यो खानेकुराको खोलहरू बाटोमा फ्याल्यो भन्ने, उनीहरू त मलाई आफ्नो समूहमै राख्न पनि हिचकिचाउने खालको क्यारेक्टर भएको भएर कहिले सानो चाहिँ लागेन। अहिले फर्केर हेर्दाखेरि चाहिँ ल त्यत्रो सानो उमेरमा गरिएछ जस्तो चाहिँ लाग्छ। तर अघि मुकुलजीले भन्नुभएको जस्तै मलाई यो रोस्ट भन्दा पनि रियालिटी हो। अब चुनाव हारेकै हो होइन, दुईचोटि हारेको हो। अब जिन्दगीले रोस्ट गरिरहेछ, यो रोस्ट त मलाई त्यस्तो ठुलो लाग्दैन। त्यस कारणले रमाइलो लागिरहेको छ। अर्को चाहिँ मलाई के लाग्छ भनेदेखि हामी बन्ने नबन्ने भन्ने कुरा चाहिँ एकदमै साधारण कुरा हो। देश बन्यो भनेदेखि चाहिँ सयौँ वर्षसम्म यसको अस्तित्व रहिरहन्छ र नेपाली भन्ने जिनिस यो संसारमा रहिरहन्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि हामी त जन्मिसक्यौँ, केही न केही गरेर आफ्नो हातमुख जोडौँला पालौँला, यो एकदमै सिम्पल कुरा हो जस्तो लाग्छ। र त्यो लङ रनको लागि चाहिँ कोसिस जारी छ। अब अझै कति चुनाव हार्न पर्ने हो जित्नको लागि होइन, त्यही हो। अनि युवा नेता चाहिँ 40 वर्ष त कम भन्नुभयो हेर्नुहोस्, झन् श्रीकेश आएपछि त कपाल पनि झर्दैन भन्नुहुन्छ तपाईँहरूले, कपाल नझरे चाहिँ बुढै हुँदैनन् होइन। 50, 55, 60, 65का पनि युवै नेता हो हाम्रो देशमा। नेपाली काङ्ग्रेसमा सबैभन्दा धेरै युवा नेताहरू हुनुहुन्छ। पछिल्लो पटक म जुन क्षेत्रबाट उठेँ त्यहाँबाट नि 50 वर्ष कट्नु भएको युवा नेताले जित्नु भएको छ होइन। त्यस कारणले अब श्रीकेशले पनि अब हामीलाई चाहिँ, हामी युवा नेताहरूलाई चाहिँ अन्याय पनि गर्यो कि जस्तो लाग्छ है। उमेर बढेकाहरूलाई नै जवानै देखाइदिरहेको हुन्छ। त्यस कारणले यही नै भन्न चाहन्छु। Thank you.
यहाँहरूलाई अबको 40 वर्षपछि पनि हामीले युवा नेता नै भन्न पाऊँ।
तर अन अ सिरियस नोट होइन, 21 वर्षको उमेरमा हामी के सब्जेक्ट पढ्ने त होइन, कहाँ जब गर्ने, अझ अहिलेको जेनेरेसनमा त कहाँ घुम्न जाने, के गर्ने भन्ने नै हुन्छ नि हामीलाई डिलेमामा हुँदाखेरि हजुरले 21 वर्षको उमेरमा नै त्यति मच्योरिटी देखाएर, मच्योरिटी भन्दा नि हिम्मत भन्छु है म चाहिँ, त्यत्रो धेरै हिम्मत देखाएर हजुर लड्नै जानुभयो, त्यसको लागि चाहिँ एउटा वुमेन भएको नाताले पनि thank you so much for that होइन।
हिम्मत हो।
You have inspired so many people, thank you so much for that. र मुकुलजीको लागि पनि भन्न चाहन्छु, एमबिबिएस एकदम गाह्रो छ नि होइन, एकदमै गाह्रो हो नि त मान्छेको ज्यान जोगाउन, सानो सानो कुरा पनि होइन, कति वर्ष मेहनत गरेर पढ्नुपर्छ, त्यो सिट रिजर्भ गर्नुपर्छ र त्यो हुँदाहुँदै पनि हजुरले आफ्नो करियरलाई चाहिँ थाती राखेर भनौँ न होइन, कि because तपाईँले जति पनि लगानी गर्नुभयो होइन आफ्नो पढाइमा, त्यो इन्भेस्टमेन्ट उठाउनु पर्ने बेलामा होइन, करियरको बारेमा सोच्नुपर्ने बेलामा हजुरले देशको बारेमा सोच्नुभयो कि। सो जति पनि रोस्टहरू छ त्यो चाहिँ रमाइलोको रूपमा होइन साइडमा राखेर यहाँलाई पनि thank you so much for whatever you doing for our country, thank you so much. एकचोटि जोरदार ताली हाम्रो अतिथिहरूको लागि। अब कार्यक्रमलाई अगाडि बढाउँदै अबको पर्फर्मेन्स चाहिँ एकदम रमाइलो हुनेवाला छ, किनकि आजभन्दा अगाडिको एपिसोडहरूमा पनि धेरै नै पेच परिसकेको छ रियालिटी सोको विनर्सहरूलाई होइन। त्यसै गरी दुईटा रियालिटी सोको कङ्गाल विनर्सहरू आउँदै हुनुहुन्छ। यो चाहिँ मेरो स्क्रिप्टमा थियो, कङ्गाल मैले आफैले भने होइन, मेरो स्क्रिप्टमा नै थियो। जोरदार तालीका साथ स्वागत गरौँ हिमेश पन्त र सिडी विजय अधिकारीलाई।
अधिकारी हो।
दूरी नबढाउन। नमस्कार, म चाहिँ सिडी विजय अधिकारी। अघि त्यो विकास भाइले चाहिँ भन्दै थियो हिमेश पन्तको कमेडीको मैले श्राद्ध नै गरेँ भनेर।
हो,
ओहो,
तपाईँहरूलाई भनिदिइहालेँ, यो सोको राइटर चाहिँ त्यही विकास भाइ हो।
यो ठिक ला,
त्यसले जोक नलेखा भएर अहिले हात भाँचेर आएको थियो नि, मैले नै भाँच्दिया हो।
हो, ठिक ठिक ठिक, सही काम।
यतिको ठिक छ हो।
सरोज भण्डारीको त मुन्टै छैन।
होइन होला।
म चाहिँ सिडी विजय अधिकारी। दूरी। ओहो,
यही पर्खिरहेको थियो।
मुखमा टेप लाउने मुकुलजी पनि आउनु भएको रहेछ। हामी दुईजना एउटै टिम हो नि।
यो ठिक हो।
मैले दूरी भन्यो भने सबैले आएर मेरो मुखमा टेपै लगाइदिन्छ। अनि मुकुलजी, तपाईँ त अस्ति सञ्जय सिलवाल गुप्ताको पडकास्टमा रुनु भएछ है। ओहो, बिचरा तपाईँ अब स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ।
तर तपाईँको आँसु त कसैलाई पनि नलाग्ने रहेछ नि। तपाईँ रुनासाथ रवि दाइ छुट्नुभयो,
अय्या
फेरि अहिले काठमाडौँमा समाएछ।
फेरि समातो।
प्लिज तपाईँ एकचोटि फेरि रोइदिनु न। ओहो रन्जुजी, चुनाव हारेको हारेको सँगै भेट भएछ। तर चुनाव हारे पनि मैले चाहिँ काम पाइरहेको छु है। यसरी बेरोजगार हुनु चाहिँ परेको छैन।
यो ठिक हो।
मान्छेहरूले भन्छन् क्या, मुकुल ढकाल जस्तो साथी कसैको पनि नपरोस्। म भन्छु मुकुल ढकाल जस्तो साथी सबैको परोस्।
किन भन्छ
परोस्,
कति हामीले मात्र दुःख पाउनु, सबैले। अब हिमेश पन्त आउँछु भन्थ्यो, आउँदै आउँदैन।
सम्भव छ।
खोइ कहाँ गयो, कहाँ मऱ्यो?
कहाँ गयो त्यो?
आज हिमेश खोइ?
I'm like
I'm right. Yeah. ओहो ओहो,
ओहो सिडीजी
हिमेश चाहिँ के छ?
ठिक छ, च्याम्पियन जितेको छु, एकदम बिजी भएको छु आज।
ठिक छ।
ल आफ्नो कामतिर लागौँ। ए ल माग्नु। सिडीजी तपाईँको स्वर चाहिँ लास्टै झुरो के।
ठिक ठिक ठिक, सही भन्नु, सही भन्नु। अनि हिमेशजी, गाडीलाई कति पर्यो?
हजुर I'm like जित्या हो त्यो त।
त्यही भएर त सोध्दैछु नि, कति पर्यो?
ए थाहा पाउनु भयो, गोकुल बास्कोटा नै पऱ्यो नि।
कति कति पर्यो?
70। तपाईँको चाहिँ कति पऱ्यो सिडीजी?
मेरो त मुकुल ढकाल नै पर्यो नि।
भन्नाले
केही नदी नाङ्गे झार बनाएर खेदिने।
कठै सिडीजी, तपाईँको दुःख नि साह्रै। तपाईँलाई अनि रिस उठेन?
उठ्यो नि, म मिडियामा आएर मर्ने गरी रिसाएँ, सबले जयकिशन बस्नेतको आत्मै चढेछ भने।
हो हो हो। सिडीजी, अब चुनावी माहौल पनि देखिरहेको छु, साँच्चै गौरीदिदीले चाहिँ कसलाई भोट हाल्नुहुन्छ होला? क्युरियस भयो मलाई।
उहाँले पक्कै एमालेलाई भोट हाल्नुहुन्छ।
किन हो त्यस्तो?
वृद्ध भत्ता बढाएको एमाले त हो नि।
ल ठिक छ सिडीजी, ठिक छ। तपाईँले रियालिटी सो जितेपछि लाइफमा कतिको परिवर्तन पाउनुभयो त?
ए परिवर्तनै परिवर्तन, मलाई त महोत्सवबाट कल आएको आइ आएको आइ आएको आइ गर्छ।
ए हो र भने कहीँ फोटो त देख्दिनँ त म।
स्टेज बनाउने फोटो नहाल्ने रहेछ नि त।
हो सिडीजी, हो हो, लाइट झुन्ड्याउनु पनि फोटो हाल्दो रहेछ, यस्तै छ पीडा। तर म चाहिँ सिडीजी, म त चुनावमा उठेँ नि।
ए हो?
हो नि।
ए कुन पार्टीबाट चुनाव उठे हिमेश?
त्यो
ए रासोपा?
हजुर,
रासोपाले त तिमीलाई एउटा बोकाको बलि दिनुपर्छ भनेर ल्यायो हो।
मलाई धेरै नआए है सिडीजी।
ए यो सोमा हेर्ने नै हिमेशलाई त हो नि, यहाँ आफैले त हेर्नु परिरह।
साँच्चै यो क्यारेक्टर चेन्ज किन गरे क्या हामीले?
क्यारेक्टर चेन्ज हिमेशले हँसाएन भन्छन् नि त होइन? अब सिडी विजय बनिदिएको नि त जनतालाई झुकाइदिएको। आज त मैले हँसाउनु पनि पर्दैन।
मलाई त अहिले आएर कस्तो मर्नु मन लाग्यो छ्या।
देख्यौ हिमेश बनेर हिँड्नलाई कति गाह्रो रहेछ। मेरो आत्मै छिरेको क्या हो तिमीमा?
होइन हो, भोटले टेन्सन भयो नि।
भोटले तिम्रो त 13,000 भोट आएको होइन?
हो
खुसी आउन यार, रन्जु दर्शनाको त्यति पनि आएन।
सिडीजी, सिडीजी, तपाईँलाई मुकुल ढकालजी चाहिँ कस्तो लाग्छ?
मुकुल ढकालजी? ए मलाई त भीम रावल जस्तो लाग्छ नि।
किन?
अब दुइटै डाक्टर हुन्, एउटालाई 8 क्लासवालाले निकाल्यो, अर्कोलाई 12 क्लासवालाले।
ओहो सिडीजी, अब यो कमेडी दरबारको त यो सिजन पनि सकिने लाग्यो, अब तपाईँ फेरि आउने कि नआउने, अब गर्ने कि नगर्ने?
रासोपामा मुकुल ढकाल नअटेको जस्तो म पनि यो दरबारमा अट्दिनँ जस्तो छ यार हिमेश।
किन? के भयो सिडीजी, के भयो?
म मिडियामा आएर भोइस अफ नेपाललाई मर्ने गरी गाली गरेको, मलाई त सबले म्युजिक इन्डस्ट्रीको मुकुल ढकाल भन्न थाले।
तपाईँलाई थाहा छ मुकुलजी त मेरो साथी हो नि।
ए साथी पो हो हिमेश?
हो नि, मेरो साथी हो।
ए तिमीले पनि जसलाई पनि साथी बनाउँछौ यार। मुकुललाई पनि साथी बनाएछ, मुकुन्देलाई पनि साथी बनाएछ। होइन तिमीलाई त मुख फाप्छ कि क्या हो?
तर म छाडा बोल्दिनँ है फेरि सिडीजी, छाडा बोल्दिनँ।
हिमेश पन्त सुध्रिएछ है, हिमेश पन्त सुध्रिए, हिमेश पन्तको लागि ताली पड्काउनुहोस्।
सुध्रियो सुध्रियो, ताली ताली
मेरो काम सकियो।
ल ल ल ल, सिडीजीको लागि पनि ताली ताली।
ताली होइन थप्पड थप्पड।
ए सिडीजी डुबा यार, सिडीजी।
जोरदार ताली हाम्रो दुईजना कङ्गाल विनर्सको लागि। हिमेशजी, पर्सनली भन्नु मन लाग्यो, अघि जुन हजुरले सुर लगाएर दूरी भन्नुभयो नि, सिँढी भन्दा नि बिग्रेको सिँढी परे जस्तो लाग्यो हामीलाई।
हजुर।
बिग्रेको सिँढी
स्क्रैच हजुरले गाएर भनिदिनुहुन्छ सुर ताल कसरी लगाउने भनेर।
नौरथाले उडाउन थाल्यो।
आज म हिमेशजीको क्यारेक्टरमा छु।
हजुर, आज नगाउने।
मैले हार खाइसकेँ, हारिसकेँ।
एनिवेज, गौरी दिदी कस्तो लाग्यो हजुरलाई पर्फर्मेन्स?
दिनु कमेन्ट।
आज हिमेशले हिमेश बनेर भन्न नसकेका कुराहरू सिडी बनेर धेरै कुराहरू व्यक्त गर्नुभयो हाँसोमा, तर एकदमै सटारिकल वेमा है, मजा आयो र धेरै कुरा यहाँ लाग्यो पनि है। Thank you so much त्यो वातावरण बनाइदिनु भएकोमा। अनि होइन, मलाई चाहिँ त्यस्तो फिल भयो। सो अब पोलिटिकल ऊ त करियरको बारेमा त छँदैछ, सबैलाई थाहा छँदैछ जनतालाई, हामी सबैलाई होइन। तर जुन एउटा हिमेशको जुन एउटा पर्सनालिटी छ त्यो चाहिँ आज सिडी बनेपछि थाहा भयो। Thank you.
विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
आज चाहिँ सुन्दै गर्दा इमोसनल भयो कि किन भन्दाखेरि त्यो दुईजना विनर अनि सबैले आफ्नो पहिचान अस्तित्वको लागि लडिरहेको हुन्छ क्या लाइफमा, केही गरौँ भनेर।
अनि त्यो हुँदा हुँदै पनि केही कुरा नहुँदा पनि त्यो फ्रस्ट्रेसन नभइकन केही पर्फर्मेन्सको माध्यमबाट आइरहेको थियो। त्यो चाहिँ एकदम मजा लागेको थियो, इमोसनल टाइपको, तर मजा लाग्यो दुईजना कुरा सुन्दा मलाई। Thank you so much.
मुकुलजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई सबैजनाको राम्रो नै लाग्छ। हिमेशसँग चाहिँ मेरो साथी पनि भयो, कुरा भइरहेको छ। कमेडी दरबार भनेपछि सबै कुरा अट्नु पर्ने हुन्छ होइन। पहिला पहिला स्ट्यान्डअप कमेडीको जुन भर्जन थियो, कसैले चाहिँ स्ट्यान्डअप कमेडी मात्रै गरिदिने, कसैले चाहिँ अब विकीजीले त त्यति बेला अर्को खालको कमेडी पनि गर्नुभएको थियो त्यो त्यति बेला होइन। मलाई एकदमै राम्रो लाग्यो।
मुकुलजी, यो एपिसोड चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुपर्छ नि है।
यो त हेर्छु।
रन्जुजी, हजुरलाई कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो। अब पीडा पोखिरहनु भएको रहेछ होइन, हास्य कलाकारहरूलाई पीडा हुँदैन जस्तो लागिरहेको हुन्छ। अब एउटा पीडा त तपाईँ मेरो दुवैको उस्तै छ है, हारेको पीडा। तपाईँले कमसेकम काहीँ न काहीँ त जित्नु भएको छ, त्यो जितलाई सम्झेर तपाईँ स्ट्रङ हुनुपर्छ। तपाईँ अघि।
Thank you so much. Thank you, Sidiji. Thank you, Himeshji. Please be seated. Thank you. जोरदार ताली हाम्रो हिमेशजी र सिडीजीको लागि। अर्को एपिसोड चाहिँ हाम्रो गेस्टहरूको लागि सरप्राइज छ, त्यसैले त्यो सरप्राइजभन्दा अगाडि चाहिँ हामी लिन जाँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक। कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। आजको हाम्रो फाइनल पर्फर्मेन्स बाँकी रहेको छ, जुन अघि मैले गेस्टहरूको लागि चाहिँ सरप्राइज छ भनेको थिएँ। अघि हाम्रो आर्टिस्टहरूले पनि केपी बाग मेन्सन गर्नुभएको थियो होइन, उहाँले पनि हामीलाई सम्झेर हाम्रो दरबारमै आइपुग्नु भयो। अडियन्सहरूले गेस पनि गरिसक्नु भयो होला। जोरदार तालीका साथ स्वागत गरौँ सुन्दर खनाल र मिस पबीलाई।
बोली अलि कडा छ, दिमाग तगडा छ, कम्फोर्टेबलहरूको लागि हल्का लफडा छ, 70 कतै नि फरिलो दिमाग छ, उडारको घेरामा यो जुदो बाघ छ, शब्दको वर्षा छ, उनकै त चर्चा छ, को हो को हो को हो को हो भन्दै तपाईँ बा केपी बा, Come on! बा केपी बा।
त सिडी विजय अधिकारी भनेर ल्याएको बद्री पङ्गिनी परेछ। एमालेको गीत गाइहाले, I hate झोले कलाकार। बन्छु हिमेशको अनुहार देखिहाल्छु। जुन कमेडियनमा ह्युमर छैन उसकै नाम च्याम्पियन बनाए जस्तो।
कस्तो डाइरेक्ट
च्याम्पियन जिते पनि हार्न चाहिँ हारेकै हुन्।
यता पनि हारेकै हुनुहुन्छ। आज त हारेकाहरूको छुट्टै पार्टी रहेछ। राधिका, हेलो, पूजा बन्द गर त, घन्टीले हानेको मुकुल पूजा गर्दा तर्सिन्छ। नथर्काउ न, मुकुलजी टेप ल्याउनु भएको छ, यो बुढीको मुखमै टालिदिनु पर्ला जस्तो छ। रविभन्दा बढी बोल्छिन् अनि।
यो ठिक छ।
मुकुलजी, तपाईँलाई त घन्टी मन पर्दैन होला।
होइन, घन्टी मनपर्छ, घन्टी त आफ्नै हो नि।
आफ्नै हो। घन्टी उहाँले आफ्नो भन्नुभयो, घन्टीले चाहिँ उहाँलाई आफ्नो भन्दैन।
अहिले ब्रेकअप भएको हो क्या, one sided love.
One sided love.
सकिँदैन।
घन्टीमा उहाँको वान साइडेड लभ छ भन्ने हल्ला हामीले पनि सुनेका थियौँ। तपाईँ मलाई फिल्म इन्डस्ट्रीको पूजा शर्मा जस्तो लाग्छ। मिडिया देख्यो कि रोइहाल्नु। यता हाम्रो रन्जुजी होइन, जय नारी जय नारी जस्तो देख्दैछु।
नमस्ते बा।
तपाईँ त 21 वर्षको उमेरमा चुनाव लड्नुभयो। यहाँ क्यामेरा फ्रेम अलि देखिन्न जस्तो लाग्यो। तपाईँ त 21 वर्षको उमेरमा चुनाव लड्नुभयो। म 21 वर्षको हुँदा जेलमा थिएँ। जेल जाने उमेरमा चुनाव लडेर हुन्छ? त्यही पनि म जेलमा हुँदा मुकुलजी धेरैजनाले कुटाइ खाए।
किन?
कसले बदमास गर्यो भन्थ्यो, मैले औला देखाइदिन्थेँ। बिचरा निर्दोषले ढुट्टो भेट्यो। दरबारमा प्रोडक्सन यस्तै छ।
दिदी भुँडी झर। त्यो मिलाउनु भयो, मिलाउनु।
मिलाउनु।
फाइनल्ली दरबारमा ओली नाङ्गिए। जे भेट्यो त्यही पेटमा हाल्ने बानी छ। तर म मात्र होइन, आजकल दरबारमा पनि घुस खान्छन् भन्ने सुनेको थिएँ। यदि घुस नखाएको भए नम्रता श्रेष्ठलाई होस्ट कसले राख्छ? रासोपाकी कुन्नी के पाएको चुकुल ढकाल मलाई भेट्न आउने कुरा थियो। त्यो करेन्ट ल्याएर उहाँलाई दिनुहोस् त। मुकुल र चुकुल भेट्दा करेन्ट लाग्यो। अनि चुकुल ढकाल बन्न मुखमा टेप मात्र टालेर हुँदैन, बेहोरा पनि खत्तम हुनुपर्छ।
दामी दामी दामी। आज दुईजना जुगलबन्दी ठिक छ।
पाहुनालाई बस भन्नु पर्दैन?
तपाईँलाई आफ्नै पार्टीले त बस भनेन, मैले के बस?
म त जिद्दी छु, बस्छु। अनि के पाहुनालाई चिया सिया सोध्नु पर्दैन?
आफू चिया खाने भए पो अरूलाई चिया सोध्नु, चिया बारी नै खाने परियो। त्यही पनि तपाईँ चियाको पात मात्र खानेलाई के सोध्ने?
अनि केपी ओलीजी, तपाईँको पार्टी त ढल्दैछ भन्दैछ नि त।
सरकार ढल्छ, मैले पनि सुनेको थिएँ। राति 9 बजे ढल्छ, बिहान 4 बजे उठ्छ। हेल्दी सरकार।
तपाईँ चिन्ता नलिनुहोस्, म डक्टर हो नि, इलाज गरिहाल्छु।
तपाईँ डाक्टर, पहिला आफ्नै उपचार गर्नुहोस्। डाक्टर भन्दैमा पार्टीलाई बिरामी बनाउँदै हिँड्ने त होइन नि।
त्यसो नभन्नु न केपी बा, मेरो भविष्य छैन र राजनीतिमा।
राजनीतिमा तपाईँको भविष्य राम्रै हुन सक्छ, म जस्तो अलिक कम बोल्ने गर्नुहोस्।
तपाईँ कहाँ कम बोल्नुहुन्छ र?
झाँक्रीजी र माधव नेपालजीलाई सोध्नु न म कति कम बोल्छु भनेर।
भनेपछि तपाईँ झाँक्रीजीलाई पार्टीमा ल्याउँदै हुनुहुन्छ फेरि?
झाँक्रीजीलाई पार्टीमा फर्काउँछ भन्नु खोज्नुभयो होला।
हजुर।
हामी भेट्नासाथ फर्किरहेको हुन्छौँ, उहाँ यता फर्किनुहुन्छ, म उता फर्किन्छु।
पार्टीमा फर्काउनुहुन्न भनेपछि झाँक्रीजीलाई?
पार्टीमा फर्काउन त हाम्रो विचार मिल्दैन। म नेपाल बनाऊ भन्छु, उहाँ माधव नेपाल बनाऊ भन्नुहुन्छ।
अनि झाँक्रीजीले छोड्दा, भीम रावलले छोड्दा तपाईँको पार्टीलाई भोट घट्या जस्तो लाग्दैन?
जस्तो होइन, घट्यो।
घट्यो।
17 जनाले पार्टी छोडेर जानुभएको थियो, 17 भोट घट्यो। यत्रै सिद्धियो।
मलाई पनि घाटा लाग्यो पार्टी छोडेपछि।
पार्टीमा हुँदासम्म पार्टीलाई घाटा लाग्यो, छोडेपछि तपाईँलाई घाटा लाग्यो। मलाई तपाईँलाई देख्दा युवा नेताको पनि यसो अनुहार हेरौँ हेरौँ लाग्छ, तर त्यो पर्दैन।
म किन आएको भनेर सोध्नु न यहाँ।
तपाईँ किन आएको भन्दा नि तपाईँ हो चाहिँ को?
म सुकुल ढकाल।
ढकाल कि बन्लिन पबी भनेको ढकाल बनेर आइसिन्। तपाईँ आउन चाहिँ मेरोमा किन आउनुभयो?
तपाईँको पार्टीमा राख्नुहुन्छ कि भनेर आएको।
मेरो पार्टीमा तपाईँलाई किन राख्ने? बढी बोल्नको लागि म छँदैछु, छाडा बोल्नको लागि गोकुल बास्कोटा छँदैछ, मेरो विरोध गर्नको लागि दुर्गा प्रसाई हात धोएर लागि परेकै छ।
अब पार्टीबाट निकालिराख्नुहुन्छ, त्यही भएर राख्नुहुन्छ कि भनेर।
तर तपाईँलाई हाम्रो पार्टी सुरक्षित हुन पनि सक्छ। तपाईँसँग डराउनु पर्ने खासै कारण छैन। तपाईँले निकाल्ने भनेको त्यही एउटा प्रतिवेदन हो, त्यसले हामीलाई फरक पार्दैन।
किन?
किनकि प्रतिवेदन पढ्न मलाई आउँदै आउँदैन।
म बोलेर बुझाइदिन्छु नि त।
मेरो पार्टीमा बोल्न पाउने भए भीम रावल प्रेसमिट गर्दै हिँड्नु पर्थ्यो।
त्यसो भए म इसाराले बुझाइदिन्छु।
इसारामा नाच्नको लागि म माधव नेपाल होइन।
अनि देउबाको इसारामा त हिँडिरहनुहुन्छ त।
बाध्यता, बोली बुझिँदैन, इसारामै त नाच्नु पर्छ।
तपाईँ मलाई पार्टीमा राख्ने कि नराख्ने?
यसै भन्न सकिन्न। गाईकी त्रिशुल गरौँ।
यो ठिक रहेछ।
गाईकी त्रिशुल।
गाई परेछ राप्रपामा जानुस्।
अब म के गर्ने केपी ओली बा?
अरू चाहिँ थाहा छैन, अहिलेलाई चाहिँ गइहाल्नुहोस्।
यस्तै यो देशमा राम्रो नेताको त कामै छैन। अब विदेशी।
आधा डाइलग खान्छौ, यहाँ पनि काम छैन। जाँदा जाँदै ओली फेरि नाङ्गी।
आज केपी बा भन्दा नि मेरो ध्यान चाहिँ मिस पबीतिर मात्रै गयो होइन। कस्तो क्युट, कस्तो क्युट देखेको होइन हाम्रो पबीलाई।
हो, आज क्युट हो।
एकदम एकदम।
गौरी दिजु, कस्तो लाग्यो यहाँलाई पर्फर्मेन्स?
पहिला हाम्रो गेस्टलाई सोध्नुहोस्।
मुकुलजी, कस्तो लाग्यो हाम्रो चुकुलजी?
यो म त अब बोल्न पाउनुपर्छ, फरक मत राख्न पाउनुपर्छ भनेर मैले त टेप टालेको हो होइन, मास्कमा टेप टालेर गरेको थिएँ।
अनि तपाईँहरूले कहिलेकाहीँ त्यो टेप टालिदिनु भयो भने विकीजीलाई कति गाह्रो होला होइन, त्यो रोकिएको पेमेन्ट जति सबै आउँछ। तपाईँहरूले लोकतन्त्रको लागि लडिरहेको अहिलेको जुन कुरा छ, तपाईँहरूको खासमा भने यो भावनामा या चाहिँ राजनीतिक विचारको आधारमा हेर्ने हो भने चाहिँ त्यो बोल्न पाउने अधिकारको लागि म लड्दै गर्दाखेरि म लडेँ होइन। त्यही भएर तपाईँहरूले जति हान्नु पर्थ्यो, जति हान्नुहुन्छ होला भनेर सोचेको थिएँ, अलिक त्यति चाहिँ पुगेन। कुनै बेला फेरि हाम्रो भेट हुने अवसर होला, फेरि यो कार्यक्रममा आउने होला, त्यति बेला चाहिँ अझै मजाले यतिसम्मको उदाहरण बन्न सकौँ कि यति हान्दाखेरि पनि केही पनि गरेन, केही पनि रिसाएन, वास्तविक रूपमा लोकतन्त्रको लागि बोल्न पाउने अधिकारको लागि यो मान्छे लडेको रहेछ भनेर प्रमाणित हुने गरी हानिदिनु होला।
पक्कै पनि। रन्जुजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
रमाइलो लाग्यो। केपी दरबारमा नाङ्गिनु भयो भन्नुभयो अझ। के भन्ने के भन्ने भयो खासमा मलाई चुकुल ढकालको होल अपियरेन्स चाहिँ एकदमै गजब लाग्यो। केपी बा हेर्दाखेरि बा नदेखि पनि आवाजले एकदम बा नै जस्तो केपीजी जस्तो देखिनु हुँदो रहेछ, सुनिँदो हुँदो रहेछ, त्यो पनि रमाइलो लाग्यो। संविधानले दिएको फ्रिडम हो हाम्रो स्पिचको लागि, कहीँ बन्देज हुनु हुँदैन भन्ने कुरा। जब जब जो नेता आए पनि जसले चाहिँ मान्छेलाई चुप लगाउन अथवा उसको मुख बन्द गरिदिनलाई चाहिँ ऊ अगाडि बढ्छ, उसको मुख बन्द गर्न सकिँदैन, किनभने संविधानले दिएको अधिकार हो। र यो टेप लाएर हुन्छ, टेप खोलेर हुन्छ, माइक फुटाएर हुन्छ, बोल्ने मान्छेहरू जिउँदा हुँदासम्म कमसेकम हाम्रो लोकतन्त्रलाई चाहिँ आघात पुग्दैन जस्तो मलाई लाग्छ। र तपाईँहरूले पनि बोलेर त्यो कुराहरू राखिदिइरहनु भएको छ, गजब गर्नुभएको छ। Thank you very much.
Vijay दाई, कस्तो लाग्यो यहाँको पर्फर्मेन्स?
विशेष त यो अहिले पोलिटिकल सिनारियो थियो, सिचुएसन पनि त्यस्तै, त्यो हिसाबले उहाँहरूले गजबको कुरा भनिदिइसक्नु भएको छ। अब त्यही पनि हामी त अब एक्टको हिसाबमा हेर्दै गर्दा त क्यारेक्टरको कुराहरू गरेर त आज पबीलाई पनि अर्कै हिसाबले देखियो होइन, पबी पनि अर्कै क्यारेक्टरमा छ जस्तो लाग्ने। अब केपी बा अब सुन्दरले आफ्नो क्यारेक्टरलाई पक्रेर लान्छ जहिले पनि, त्यो हिसाबले राम्रो छ, गजबको प्रस्तुति छ। Thank you.
Gauri दिजु, यहाँलाई कस्तो लाग्यो?
यहाँनिर चाहिँ कस्तो भने अब हामीले यो पोलिटिकल व्यङ्गहरू त पटक पटक हामीले गरी नै राखेको हो, नौलो कुरा भएन। तर यहाँनिर एउटा कुरा म एड गर्न चाहिँ के चाहन्छु भने उहाँहरू हाम्रो आजको विशेष पाहुना हुनुभएको हुनाले हाम्रो देशको विडम्बना चाहिँ कस्तो छ भने हामीलाई थाहै छैन कि हामी एउटा उहाँले दर्शनाजीले भनिसक्नुभयो कुन उमेरदेखि हामी आफूलाई पोलिटिकल फिल्डमा होइन लान सक्छौँ र कुन उमेरमा हामी रिटायर हुन्छौँ, यो क्लियर चाहिँ हुन जरुरी छ कि वास्तवमै भन्ने हो भने होइन, किनभने हाम्रो सबभन्दा कमजोरी पनि त्यही हो र हामीले यही एउटा कारणले गर्दाखेरि यो देशले धेरै दुःख भोगिराखेको छ जस्तो लाग्छ। र एउटा समयमा एउटा अफिसले पनि मान्छेलाई रिटायरमेन्ट दिइराखेको हुन्छ, पेन्सन दिइराखेको छ, भत्ता दिल अब तपाईँ आफ्नो तरिकाले आफ्नो रिटायर्ड लाइफ बिताउनुहोस् आनन्दसँग भनेर एउटा उमेरमा। तर हाम्रो पोलिटिसियनहरूको रिटायरमेन्ट चाहिँ कहिले पनि हुँदैन, जबसम्म ब्रह्मनालमा सुताउने बेलासम्म पनि ऊ चाहिँ नेता नै भइराखेको हुन्छ होइन, चुनाव लड्नै पाउने, जे पनि गर्न पाउने। यसको अन्त हुन जरुरी छ, किनभने मान्छे जब रोग लाग्न थाल्छ नि, कुनै पनि रोग, चाहे एउटा उमेरले एउटा वृद्ध अवस्था पनि एउटा रोग नै हो होइन, त्यसमा एड हुने रोगहरू, विभिन्न किसिमका रोगहरू जसले मानसिक रूपमा तपाईँलाई एकदम 100% सक्षम जब बनाउँदैन भन्ने भएपछि तपाईँले कुनै पनि कुराको निर्णय सही लिन सक्नुहुन्न है। देश भनेको तपाईँको पकेटमा राख्ने चिज होइन नि होइन। त्यसले गर्दाखेरि देशको निर्णय जब हामी गर्ने मान्छे त्यो सिटमा पठाउँछौँ भने ऊ चाहिँ हरेक प्रकारले सक्षम हुन आवश्यक पर्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि होइन। त्यस्तो मान्छे गएपछि मात्रै देशलाई लिएर गरिने निर्णयहरू जहिले नै राम्रो हुन्छ, आफ्नो जनतालाई गरिने निर्णयहरू जहिले पनि राम्रो हुन्छ। विडम्बना हामी त्यो चिजबाट धेरै पर छौँ है। अब म जो पनि नयाँ युवा नेताहरू हुनुहुन्छ तपाईँहरू लगायत जसले यो देशलाई अगाडि बढाउँछु भनेर आउनुभएको छ, हामी एकदम पूर्ण रूपले साथ दिन्छौँ है, र सबैले साथ पनि दिनुपर्छ, किनभने हाम्रो प्रश्न केवल एउटा घरको होइन, टोलको होइन, देशको हो। यो चाहिँ सबैले बिर्सिनु हुँदैन।
पक्कै पनि दाजु, पक्कै पनि।
आजको पर्फर्मेन्स राम्रो थियो। Thank you so much.
Thank you so much Sundarji, thank you so much Miss Pabi. Please current जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला। एकचोटि जोरदार ताली हाम्रो सबै पर्फर्मेन्सको लागि। आजको हाम्रो सबै पर्फर्मेन्सहरू सकिसकेको छ। हाम्रो अडियन्स र हाम्रो भ्युवर्सहरूले पनि इन्जोय गर्नुहोला हामीले जस्तै भन्ने आशा गर्दै अब पालो भएको छ पर्फर्मेन्स अफ the डेको, जुन हामी अप्रिसिएसनको रूपमा हाम्रो आर्टिस्टहरूलाई जसले एपिसोडभरि एकदमै रमाइलो गरेर एकदमै राम्रो पर्फर्मेन्स दिनुहुन्छ उहाँहरूले पाउने गर्नुहुन्छ। पर्फर्मेन्स अफ the डेको लागि हाम्रो टाइटल स्पोन्सर श्री केशको तर्फबाट क्यास प्राइज दिँदै हुनुहुन्छ र साथसाथै पर्फर्मेन्स अफ the डेको कुरा गर्दै गर्दा एउटा छुटाउनै नहुने व्यक्तिको चाहिँ हामीले नाम लिनै पर्छ। पोखरा गगनगौडा स्थित हालै अमेरिकामा बसोबास गर्दै आइराख्नु भएको कृष्ण लिगलजीले हाम्रो पर्फर्मेन्स अफ the डेको लागि हाम्रो आर्टिस्टहरूको लागि पर एपिसोड नेपाली 30,000 रुपिज मायाको स्वरूप पठाउनु भएको छ। यहाँको माया र साथ सम्मानको लागि धेरै धेरै धन्यवाद। पर्फर्मेन्स अफ the day चाहिँ हाम्रो हाइलाइट रहने गरेको छ। त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो गेस्टलाई स्टेजमा बोलाउँछौँ, उहाँहरूसँग केही कुराकानी गर्छौँ। प्लिज स्टेजमा आइदिनु होला। पर्फर्मेन्स अफ the डेको विनर्सलाई चाहिँ हाम्रो गेस्टहरूले नै चेक हस्तान्तरण गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीसँग हाम्रो टाइटल स्पोन्सर श्री केशको तर्फबाट हाम्रो गेस्टहरूको लागि गिफ्ट रहेको छ र हजुरहरूले पनि श्रीकेश अर्डर गर्न चाहनुहुन्छ भने श्रीकेशको वेबसाइट www.shrikesh.com बाट यहाँले अर्डर गर्न सक्नुहुन्छ। यो 24 आवर्स नै अभाइलेबल छ र 32 जडीबुटी युक्त छ हाम्रो श्रीकेश हेयर ओइल। अघि पनि यहाँले प्रचार प्रसार गरिसक्नुभयो हाम्रो उत्सव सापकोटाजीले। सो माया गर्नुहोला। पिओडी भन्दा अगाडि चाहिँ यहाँहरूसँग सानो इन्टरेक्सन गर्नु मन लागिहाल्यो। रन्जुजी, आजको ओभरअल एक्सपिरियन्स, अब मैले पर्फर्मेन्सको बारेमा त सोधिसकेँ होइन, ओभरअल एक्सपिरियन्स चाहिँ आजको कस्तो लाग्यो हजुरलाई? हाम्रो कमेडी दरबारको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै रमाइलो लाग्यो। धेरै पछि यसरी हाँसियो, अब आफैमाथि जोक हुँदाखेरि पनि हाँसियो, त्यो भनेर झनै रमाइलो कुरा हो होइन। यो मलाई फेरि पनि के लाग्छ भनेदेखि यो कमेडी भने एकदमै लाइट माध्यम हो जसले चाहिँ एकदमै हेभी हेभी टपिकमा चाहिँ कुराहरू निकाल्न सकिन्छ, कुराहरू भन्न सकिन्छ। र कमेडी नै गरे भनेपछि हत्तपत्त कोही रिसाउन पनि मिलेन होइन। अब त्यस्तो रिसाउने नै गरे पनि त टपिक छान्नु भएन, तर कमेडीको माध्यमबाट चाहिँ यो देशमा भएको तमाम व्यथितिमा चाहिँ एकदमै प्रहार गर्नै पर्छ। अझै प्रहार गर्न पुगेको छैन, गाह्रो भइसक्यो सबैलाई है। अझै प्रहार चाहिँ व्यथितिहरू विरुद्ध चाहिँ अझै प्रहार गरिदिनु होला, हरेक कुना काप्चाबाट प्रहार गर्नु जरुरी छ। म फर्स्ट टाइम यसरी कमेडी प्रोग्राम यसरी गेस्ट बनेर आइरहेको थिएँ। के हुन्छ होला अब युट्युब अगाडि देख्दाखेरि त अर्कै जस्तो लागिरहेको हुन्थ्यो। यहाँहरू सबैलाई म्याकुरीलाई त मैले धेरै अगाडिदेखि रियलमा देख्दाखेरि त झनै नचिने जस्तो लाग्यो, सानो मान्छे जस्तो लाग्यो। युट्युबमा त अलिक ठुलो ठुलो लाग्थ्यो। मिस पबीलाई नचिन्ने त को होला, यहाँ आएपछि चाहिँ चिनिनँ मैले, टिभी त्यो युट्युबमा चाहिँ चिन्थेँ, आएपछि मिस पबी जस्तो मान्छे जस्तो लागिरहेको थियो।
आज त गाह्रै थियो चिन्नलाई।
एकदमै गजब रमाइलो लाग्यो। यस्तै रमाइलो नै हो जिन्दगी, अब हारजित त भइहाल्छ होइन, जिन्दगी नै हो, हारजित भइहाल्छ। पोलिटिक्समा त अझ धेरै हार्नुपर्छ जित्नुभन्दा अगाडि, त्यही जित्नको लागि अगाडि बढिया छ। अहिले त अब चुनावको प्रचार प्रसार जस्तै एउटा मौका पनि हो होइन, भोलि पर्सि चुनावको बेलामा पनि सम्झिरहनु होला, म पनि सम्झिरहनेछु। Thank you.
पक्कै पनि हामी सम्झिनेछौँ यहाँलाई। मुकुलजी, कस्तो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स?
मेरो सबैभन्दा सुरुमा चाहिँ यो कमेडियनहरूको जुन एउटा जेनेरेसन थियो, पहिला मदन कृष्ण हरिवंशहरू उहाँ लेजेन्ड त्यो बेलाको आउनुभयो। त्यसपछि चाहिँ एक दुईजना एक दुईजना मनोज गजुरेलहरू फटाफुट्टा आउनुभयो। अनि त्यसपछि चाहिँ उहाँहरू आउनुभयो क्या। अनि सबैजना चाहिँ मेरो उमेरको, म 65 सालको एसएलसीको आसपासको हुनुहुन्छ। अनि मेरो पुस्ता, मैले आफ्नो जेनेरेसनको आफ्नो पुस्तालाई चाहिँ सगौरव होइन, कति भन्दाखेरि चाहिँ इभन इन्टरनेसनल ब्रान्डहरू पनि अब चाहिँ इन्टरनेसनल टिभी सोहरू हामी सानोमा हुँदाखेरि हिन्दीहरू हेर्थ्यौँ, इङ्ग्लिसहरू हेर्थ्यौँ, त्यो नहेरिकन नेपाली हेर्न मिल्ने गरी हाम्रो पुस्ताको क्यापासिटीलाई चाहिँ प्रुभ गर्नुभएको छ उहाँहरूले। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अर्को चाहिँ जस्तो मलाई अब नेपालमा मैले चाहिँ भेटिराख्ने मान्छेहरू सबै बुढो बुढो मान्छेहरू हुन्छ क्या, अङ्कल, मामा, बुवा, हजुरबा बाहेक कोही पनि आफ्नो जेनेरेसनमा भेट्दैन। अनि मेरो साथीहरू सबै विदेश छ, नेपालमा छँदै छैन कोही पनि होइन। किनभने म जुन तरिकाले हुर्केँ के गरेँ, अब सबै अहिलेको जेनेरेसनमा अनि अलिअलि बाँकी भएको को जस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँहरूसँग मैले पहिला नभेटे पनि अनि तर त्यो मोबाइलमा आजकल बढी रहेछ या टिभीमा हेर्दाखेरि चाहिँ अनि मलाई उहाँहरू आफ्नै साथी जस्तो होइन, I feel connected होइन एकदमै उहाँहरूले गर्दाखेरि। किनभने अब नेपालमा त आफ्नो साथीहरू अब छँदै छैन, अब सबैजना बाहिर गइसक्यो र यहाँ हुँदाखेरि उहाँहरूसँग चाहिँ एउटा त्यो कनेक्सन अनि नेपालमा चाहिँ अलिअलि युवा बाँकी छन् भन्ने एउटा फिल ल talented people are still here भन्ने देखाउनुहुन्छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि इन्टरभ्युजहरू त सबै सुरु सुरुमा आउँदाखेरि, पोलिटिक्समा आउँदाखेरि सुरु सुरुमा क्यामराहरू फेस गर्न अलिकति त्यसको आफ्नै किसिमको गाह्रो थियो। आज फर्स्ट टाइम म यस्तो रियालिटी सो टाइपमा मेरो उपस्थिति भयो, एकदमै धेरै रमाइलो लाग्यो।
Thank you so much. यहाँहरूले जुन भिजन लिएर पोलिटिकल करियरमा लाग्नुभयो त्यो भिजन चाहिँ चाँडै मेनिफेस्ट होस् भन्ने हाम्रो आशाका साथ अब चाहिँ कार्यक्रमलाई अगाडि बढाउँ। पर्फर्मेन्स अफ the डेको विनर अनाउन्स गर्नुभन्दा अगाडि यहाँहरूको लागि श्रीकेशको तर्फबाट गिफ्ट रहेको छ। श्रीकेशको गिफ्ट अभाइलेबल भइसक्यो। यहाँलाई thank you so much for coming. आफ्नो व्यस्त स्केड्युलको बावजुद टाइम छुट्याएर हाम्रो सोमा आइदिनु भयो। Thank you so much. एकचोटि जोरदार ताली हाम्रो अतिथिहरूको लागि। यहाँहरूले पहिला श्रीकेश युज गर्नुहुन्थ्यो?
मेरो रिलेटिभ्सहरूले युज गर्नुभएको छ।
यहाँले युज गर्नु होला, एकचोटि युज गरेर रिभ्यू चाहिँ दिनु होला, पक्कै पनि ट्राई गर्नु होला। मुकुलजी, हजुरले युज गर्नुभएको थियो?
छैन, अब फर्स्ट टाइम हुन्छ।
फर्स्ट टाइम भए पनि हामी खुसी छौँ यहाँलाई यो ह्यान्डओभर गर्न पाउँदा। श्रीकेश डेफिनेटली युज गर्नु होला र रिभ्यू दिनु होला। अब लागौँ पर्फर्मेन्स अफ the डेतर्फ। गौरी दिजु, विजय दाई।
हजुर, सबभन्दा पहिला त यहाँहरू कमेडी दरबारमा आएर हाम्रो यो दरबारको शोभा बढाइदिनु भयो, यस कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। देशलाई तपाईँहरू जस्तै युवाहरूको खाँचो छ है। हार भन्ने कुरा हरेक ठाउँमा हुन्छ, हारेपछि झैँ नै झन् जितको मजा हुन्छ। तपाईँहरूको जित पर्खिरहेका छौँ। सो त्यो दिनको लागि मेरो होइन कि हामी सम्पूर्ण कमेडी दरबार युनिटको तर्फबाट धेरै धेरै शुभकामना छ र तपाईँहरूले यो देशको अनुहार फेर्नुहुनेछ भन्ने विश्वास लिनेछौँ। बाँकी कुरा अब म जहाँसम्म हाम्रो आज दरबारको पिओडीको कुरा छ त्यो चाहिँ विजय भाइलाई सुम्पिन्छु।
पिओडीको कुरा भनिरहँदा यो अघि यो अहिले रमाइलो के लाग्यो भने सब युथ अलिक बढी जम्मा भएर कुरा चर्चा भइरहेछ नि त, पोलिटिकल कुरा सिनारीहरू रमाइलो लागिरहेछ। म पनि आफ्नो हामी कलाको माध्यमबाट आफ्नो क्षेत्रबाट अगाडि बढिरहेको छौँ, हजुरहरू त्यसरी प्रयोग गरिरहनु भएको छ। पछिल्लो पुस्ता हेरेर त हाम्रो जेनेरेसन लाग्छ क्या मलाई, जो जागिर खाइरहनु भएको छ उहाँहरू चाहिँ बढी करप्टेड हो कि जस्तो लाग्छ मलाई। अहिले चाहिँ पोलिटिकल सिनारी गजब हुने तयारी हुँदै होला। हामी आफै पनि क्या, हामी पनि कहिलेकाहीँ ठान्छु कि म पनि पोलिटिकल यो हाम्रो जेनेरेसन अलिक बढी करप्टेड भइरहेछ कि झन् बढी पहिलेभन्दा। अनि आफै सम्हालिँदै केही पोलिटिकल कुराहरूलाई चाहिँ हामी आफै चेत खुलाउँदै हामी जानुपर्ने रहेछ, हाम्रै अवस्था रहेछ कि। यसो हेरिरहँदा म पनि यात्रा गरिरहँदा यसो हेर्छु, अनि त्यो हिसाबले हामीले आफ्नो तर्फबाट कर्म गर्ने रहेछ, राम्रो कर्मको अपेक्षा गर्ने हो। अनि हजुरहरूले जुन तरिकाले गरिरहनु मलाई त खुसी लाग्छ, किनकि हामी चाहना गर्छौँ त्यो एक्टिङको माध्यमबाट मात्र हामीले गर्ने। हजुरहरू प्रत्यक्ष गरिरहनु भएको छ, यो गर्दै जानु होला, गजबको काम भइरहेछ, यो खुसी पनि लागिरहेछ। त्यो thank you so much तपाईँहरूलाई। अनि आज मेरो जिम्मामा पऱ्यो दिदीले बोल्ने कुरा मैले, तर पनि आज हामीले फरक तरिकाले एप्रिसिएसन भने जस्तो सबैको हेरिरहँदा आफ्नो तरिकाको प्रस्तुति भइरहेको छ, भइरहन्छ पनि। यो पटक चाहिँ हामीले दुईजना विनरहरू सिटी विजय अधिकारी र हिमेश पन्तलाई आजको पिओडी चाहिँ दिने गर्छौँ।
सिडीजी, तपाईँलाई मुकुल ढकालजी चाहिँ कस्तो लाग्छ?
मुकुल ढकालजी? ए मलाई त भीम रावल जस्तो लाग्छ नि।
किन?
अब दुइटै डाक्टर हुन्, एउटालाई 8 क्लासवालाले निकाल्यो, अर्कोलाई 12 क्लासवालाले।
Many, many congratulations to our performance of the day को winners लाई CD Vijay Adhikari and Himesh Pant. यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents.
Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि श्रीकेश hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.